रोटरी क्लब अफ तिनकुने काठमाडौँ प्रस्तुत गर्दछ रोटरी सम्बन्धी विविध समाचार, विचार एवं संवादलाई समेटिएको कार्यक्रम जय रोटरी। के सत्य कुरा यही नै हो त? के यो सबैका लागि राम्रै हुन्छ त? के यसले सद्भावना र मैत्रीको वृद्धि गर्ला त? के यसले सबैलाई भलो गर्ला त? नमस्कार, साकुरा टेलिभिजन एचडीको कार्यक्रम जय रोटरीमा यहाँलाई जय रोटरीको न्यानो अभिवादन र हार्दिक स्वागत गर्न चाहन्छु। म उपस्थित भएको छु रोटरियन तिलक तिवारी। हामीले कार्यक्रम जय रोटरीमा एकजना रोटरियनसँग संवाद गर्दै आइराखेका छौँ। उहाँको रोटरीको यात्रा, उहाँको क्लबले गरेको, उहाँको चाहिँ डिस्ट्रिक्टले गरेको कामहरूको सन्दर्भमा र समग्र रोटरीले गर्नुपर्ने, गरिरहेको र अब चाहिँ भविष्यमा गर्नुपर्ने अरू कामहरूको सन्दर्भमा केन्द्रित भएर हामी उहाँहरूसँग संवाद गर्ने गर्छौँ। यसै सन्दर्भमा आजको जय रोटरीको एपिसोड चाहिँ अलिकति विशेष छ, किनकि आज हामीसँग डिस्ट्रिक्ट 7475 अमेरिकाको न्यू जर्सीको past district governor Rotarian Tulsi Maharjan आउनु भएको छ। उहाँ चाहिँ सँग हामीले रोटरीको सैद्धान्तिक सन्दर्भ, लिटरली रोटरीलाई डिफाइन गर्ने सन्दर्भदेखि लिएर रोटरीका चाहिँ जुन 7 फोकस अफ एरियाजहरू छन् यो सन्दर्भमा र त्यसपछि उहाँ अमेरिकामा रहेर पनि नेपाल जुन 3292 3292 नेपाल भुटान जुन डिस्ट्रिक्ट छ त्यो अन्तर्गतका विभिन्न क्लबहरूसँग उहाँले चाहिँ सहकार्य गरेर नेपालमा प्रोजेक्टहरू चाहिँ गरिराख्नु भएको छ। यो चाहिँ कसरी सम्भव भइराखेको छ, कुन कुन सेक्टरमा उहाँ केन्द्रित रहेर काम गरिराख्नु भएको छ भन्ने सन्दर्भमा उहाँसँग केन्द्रित रहेर संवाद गर्छौँ। रोटरियन तुल्सी महर्जन, जय रोटरीमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
कहिले आउनुभएको अमेरिकाबाट?
हिजो मात्रै यहाँ पुगेको थिएँ।
हजुर
हाम्रो चाहिँ नि अब यो वर्ष 35 वर्षको चाहिँ नि हामीले एनिभर्सरी मनाउँदैछौँ।
हजुर,
35 वर्ष अगाडि चाहिँ नि मैले चोबारमा बिहान चाहिँ नि मन्दिरमा जाँदाखेरि दुईजना बच्चाहरू चाहिँ नि पैसा टिपेर बसिरहेको थियो।
ए हजुर,
अनि उनीहरू चाहिँ नि अनि मेरो विचारमा चाहिँ नि किन उनीहरू त स्कुल जानुपर्ने, किन स्कुल नगयो भनेर बुझ्दाखेरि चाहिँ नि उनीहरू भर्खर गाउँबाट काठमाडौँ आएर त्यो चोबारमा, अनि आमा बाउले चाहिँ नि पैसा तिर्न नसकेर नगयो भन्ने कुरा सुने। अनि त्यो सुनेपछि चाहिँ अनि सोचेँ, अब 35 वर्ष अगाडि चाहिँ त्यो धेरै लाग्दैन थियो, $25ले चाहिँ नि एउटा बच्चालाई एक वर्षलाई पढ्नु पुग्ने। त्यो सुन्नासाथ मैले भने ए त्यो $25 त हाम्रो नेपाल अमेरिकामा एक दिन चिया नखाए पनि पुग्छ भन्ने भावना लिएर चाहिँ म फर्केर आएँ।
हजुर।
फर्केर आएर चाहिँ यहाँ साथीहरूलाई भने हे यसो यसो छ, ल हामीले चाहिँ नि सहयोग गर्नु पऱ्यो भने हुन्छ नि भनेर हामीले गरेँ। त्यो उठाउँदा उठाउँदा हामीले चाहिँ नि अलमोस्ट $1000 चाहिँ उठाएँ।
अहिलेको एनिभर्सरी भनेको चाहिँ के को एनिभर्सरी हो यो?
एनिभर्सरी मैले त्यही भने नि 35 वर्ष अगाडि चाहिँ म चौबारमा जाँदाखेरि दुईजना बच्चा त्यो उनीहरूलाई चाहिँ नि म हेल्प गर्छु भनेर चाहिँ नि सुरु गरेको कामबाट चाहिँ नि अहिले 35 वर्षपछि चाहिँ नि हामीले मोर देन मिलियन डलरको चाहिँ नि प्रोजेक्टहरू नेपालमा गरिसकेको छ।
कुन संस्था यसको अर्गनाइजेसन त होला नि त एउटा?
अर्गनाइजेसन त्यो बेला चाहिँ नि हाम्रो फ्रेन्ड्स अफ नेपाल भन्ने थियो न्यु जर्सी, अनि रोटरी, म रोटरीमा पनि जोइन गरेको थिएँ।
हजुर।
त्यो 1989मा चाहिँ नि म चार्टर मेम्बर थिएँ ब्रान्चबर्ग रोटरीको। अनि चार्टर मेम्बर भएर चाहिँ नि अनि अब हाम्रो रोटेरियनहरूलाई पनि अब नेपालको बारेमा केही थाहा छैन, अनि उनीहरूसँग कुरा गरेर नेपाल चाहिँ एकदम संसारको सबभन्दा गरिब देश, हामीले चाहिँ नि तिमीहरूले चाहिँ नि एक हप्तामा चाहिँ एक कप चिया नखाएर पैसा जम्मा गरेकोले एकजना बच्चालाई स्कुल पढाउनु पाउँछ भन्दाखेरि उनीहरू ए हो र भन्ने जस्तो कुरा भयो। अनि त्यही गर्दा गर्दा हाम्रो सबभन्दा पहिलो ग्रान्ट चाहिँ नि $5,000को त्यो पाटनमा चाहिँ नि बाल कुमारी बाल विकास स्कुलमा कम्प्युटर ल्याब साइन्स ल्याबको लागि हामीले चाहिँ नि पाटन रोटरी क्लबबाट कोलाबोरेसन गरेर, त्यो बेला चाहिँ नि हाम्रो डिस्ट्रिक्ट थिएन, इन्डियाबाट आउनुपर्ने पैसा सबै काम कुराहरू धेरै टाइम लाग्यो, तैपनि हामीले चाहिँ नि सबभन्दा पहिलो ग्रान्ट चाहिँ नि $5,000को हामीले त्यहाँबाट सुरु गरे। अनि अहिले चाहिँ नि हाम्रो चाहिँ नि सबभन्दा बढीको चाहिँ नि $100,000को चाहिँ माइक्रो क्रेडिटको ग्रान्ट हामीले चाहिँ नि महाबौद्ध रोटरीबाट गरिरहेको छु। त्यसो चाहिँ नि गाउँ गाउँमा अब
कति भयो हजुरको रोटरीको यात्रा चाहिँ?
रोटरीको यात्रा पनि 35 वर्षै भन्नु पर्यो, 36 वर्षै भयो।
ए
म चाहिँ नि 1989मा त्यो रोटरी चार्टर मेम्बर भएर सुरु गरेको थिएँ। अनि त्यसपछि चाहिँ नि त्यही हो, हामीले चाहिँ नि अब म फेरि एजुकेसनमा भएकोले चाहिँ नि त्यो एजुकेसन एकदम मलाई चाहिँ नि गौरव लाग्थ्यो, केही गरौँ भन्ने खालको। अनि त्यही भएर अनि म चाहिँ नि डिस्ट्रिक्टको चाहिँ नि रोटरी क्लबहरूमा गएर प्रेजेन्टेसन दिन्थेँ क्या नेपालको बारेमा, नेपाल कस्तो राम्रो छ तैपनि हाम्रो चाहिँ नि गरिब धेरै छ भन्ने चाहिँ नि उनीहरूलाई भावना जगाएर चाहिँ नि उनीहरूले होइन $10 $15 कति हुन्छ त्यो गरेर अनि हामीले चाहिँ नि प्रोजेक्टहरू पनि सुरु गरेँ। अनि हाम्रो अब नेपाली कम्युनिटीमा पनि त्यही कुरा गरेर अनि हामीले चाहिँ नि चाडबाडमा बच्चाहरूलाई स्पोन्सर गर्ने त्यो गरेर चाहिँ नि हामीले त्यो पैसाहरू जुटाउने गरेका थिएँ।
अब यो डेभलप्ड कन्ट्रिजहरू जस्तै अब त्यहाँको रोटरी क्लबहरूको र या अरू यो चाहिँ हाम्रो अल्प यस्तो विकासोन्मुख देशहरूको यो कस्तो के पाउनु भएको छ हजुर? रोटरी क्लबहरूको स्ट्रेन्थको सन्दर्भमा, यिनीहरूले गर्ने प्रोजेक्टको सन्दर्भमा, निडको सन्दर्भमा के फरक पाउनुभयो हजुरले? अमेरिकाको रोटरी क्लबहरूले गर्ने सर्भिस प्रोजेक्ट र नेपालको क्लबहरूले गर्ने सर्भिस प्रोजेक्टहरू कस्तो के अन्तर हुनसक्छ यिनीहरूमा चाहिँ?
प्रोजेक्टहरू त त्यही हो, तर अब उनीहरूको चाहिँ नि अब हाम्रो पैसा अलिक बढी हुने भएकोले चाहिँ नि अलिक गर्न सकिन्छ। तर हामीले चाहिँ नि अब उनीहरूलाई अब नेपाल भन्दाखेरि नेपाल कहाँ टाढा छ, त्यो कहाँ हो के हो भन्ने चाहिँ नि भावना हुन्थ्यो। त्यही भएर हामीले चाहिँ नि गएर राम्रोसँग बुझाएर चाहिँ नि होइन तिमीहरूले चाहिँ नि सानो गरे पनि होइन $10 दिए पनि यहाँ चाहिँ नि 100 200 होइन हुन आउँछ भन्दाखेरि अनि ए हाम्रो त सानो उसले पनि गर्न सक्ने भन्ने भावना आउँछ। अब प्रोजेक्टहरू भने सिमिलर हाम्रो अब यहाँ गर्ने र त्यहाँ गर्ने प्रोजेक्टहरू केही फरक छैन, तर मेन चाहिँ नि हाम्रो कोलाबोरेसनले गर्दाखेरि धेरै इफेक्टिभ भयो।
त्यो अमेरिका जस्तो देशमा पनि के निड छ अहिले पनि? त्यहाँ पनि गरिबी छ, त्यहाँ पनि रोटरीले गर्ने जुन छन् नि कामहरू छन्, त्यहाँ पनि बाँकी छन् अझै पनि। त्यस्तो देशमा पनि शिक्षा स्वास्थ्य फ्री भएको ठाउँहरू, यस्तो यस्तो ठाउँहरूमा पनि रोटरीको के चाहिँ उपादेयता के हुन्छ त्यहाँ रोटरीको?
अब त्यो चाहिँ नि अब हामीले अब यहाँ पढेर त्यो सुनेको मात्रै भयो। त्यहाँ पनि अब धेरै गरिब मान्छेहरू छन्, अब मान्छेहरू इमिग्रेन्टहरू बाहिर बाहिरबाट आउनेहरू। अब त्यहाँ चाहिँ नि अब अमेरिका त अमेरिका भनेको चाहिँ नि के हो र, सबै देशको मान्छेहरू ब्रेनवालाहरू त्यहाँ गएछ, काम गरेछ। तर उनीहरू भर्खर अब आउँदाखेरि अब भनौँ हामी नेपाली स्टुडेन्ट त्यहाँ गएर चाहिँ नि अब पढ्न जाँदाखेरि उनीहरूलाई गाह्रो हुन्छ। अब त्यो किन अब यहाँबाट आमा बाउले पैसा पठाउन सक्दैन काम गरेर उ गर्दाखेरि, अनि हामीले चाहिँ तिनीहरूलाई अब कसरी सपोर्ट गर्न सक्छ भने सानोतिनो भए पनि हामीले चाहिँ नि गर्ने गरेका थियौँ। अब त्यही सिलसिलामा हेल्थको पनि अब इमिग्रेन्टहरू धेरै छन्, उनीहरूको लाइफ के भन्छ इन्सुरेन्स हुँदैन, इन्सुरेन्स भएन भने अब डाक्टर कहाँ जानु पाउँदैन। अनि त्यही भएर हामीले चाहिँ नि हेल्थ क्याम्पहरू गर्ने, हेल्थ क्याम्पमा चाहिँ नि उनीहरूको अब फ्रीमा ब्लड टेस्ट गर्नेदेखि लिएर सबै हाम्रो त्यहाँनिर हुन्थ्यो। अब भने नि मैले हाम्रो अब अमेरिकन भनेको अमेरिका भनेको के हो र, अमेरिका भनेको चाहिँ संसारको सबै देशको मान्छेहरू हुने ठाउँ। अनि त्यहाँ चाहिँ नि अब भनौँ अब इन्डियाबाट त्यति नै मान्छे आएछ, अहिले नेपालीहरू पनि प्रशस्त भएको छ है, बङ्गलादेश अफ्रिकाको कन्ट्रीहरू, उनीहरूको इन्सुरेन्स भएन भने डाक्टर कहाँ जानु पाउँदैन, त्यो भएर अनि उनीहरूलाई गाह्रो पर्छ। अनि त्यही भएकोले चाहिँ हामीले रोटरीहरू
भनेको त्यहाँको रोटरी क्लबहरूले पनि सर्भिस प्रोजेक्टको बिजनेस चाहिँ प्रशस्त छ, गर्ने हो भने छ, गरिराखेकै छन् है।
प्रशस्त। हजुर हजुर।
अब यो हजुरले नेपालमा चाहिँ अहिलेसम्म जस्तै 35 वर्षको यो रोटरीको जुन तपाईँको जीवन छ, यसमा गर्नुभएका केही उल्लेखनीय परियोजनाहरू, सर्भिस प्रोजेक्टहरूको बारेमा अलिकति बताइदिनुहोस्।
प्रोजेक्टहरू मैले भने नि अब सबभन्दा पहिलो प्रोजेक्ट चाहिँ नि त्यो साइन्स ल्याब त्यो स्कुलमा खोलेको थिएँ। अनि त्यसपछि चाहिँ नि हामीले डिजिटल डिभाइड भनेर 6-7वटा प्रोजेक्टहरू चाहिँ नि पाटन रोटरीबाट गरेको थिएँ। अब डिजिटल डिभाइड भनेको के हो, हाम्रो अब त्यो बेला चाहिँ नि नेपालमा चाहिँ नि अब त्यो स्कुलहरूमा कम्प्युटर नै थिएन। अब यहाँ अमेरिकामा मान्छेहरूको कम्प्युटर छ, सबै छ। अब हाम्रो देशमा चाहिँ के पनि नभएकोले चाहिँ डिभिजन धेरै भयो नि। अनि त्यही सिलसिलामा चाहिँ नि हामीले चाहिँ नि 5-6वटै डिजिटल डिभाइड भनेर हाम्रो शिवभक्त राज भण्डारीजी चाहिँ नि भर्खर युएनमा काम गरेर चाहिँ नि रिटायर भएर नेपाल जानुभएको थियो। अनि उहाँको हामी मिलेर चाहिँ नि हामीले चाहिँ नि धेरै स्कुलहरूमा कम्प्युटर ल्याब बनाउने, कम्प्युटर इक्विपमेन्टहरू दिने त्यो प्रोजेक्टहरू चाहिँ गरेको थिएँ। त्यो चाहिँ नि मलाई एकदम राम्रो लागेको थियो, किनभने अब हाम्रो नेपालमा चाहिँ त्यत्रो कम्प्युटरको फेसिलिटीहरू थिएन। यो चाहिँ नि 1990तिर। अब अहिले त अब नेपालमा पनि धेरै होइन स्कुलहरूमा कम्प्युटर छ, I mean public स्कुलमा त धेरै छैन तर प्राइभेटहरूमा छ। तर त्यो बेला चाहिँ नि यिन स्कुलहरूमा कम्प्युटरहरू थिएन। अनि त्यही हामीले डिजिटल डिभाइड भनेर चाहिँ नि 4-5वटा प्रोजेक्टहरू त्यो गरेको थिएँ। अनि त्यसपछि चाहिँ नि पानी, अब पानी यहाँ चाहिँ हाम्रो अब जथाभावी त्यो खान पाउँदैन। अब स्कुलहरूमा पनि फिल्टर वाटर प्रोजेक्ट हामीले चाहिँ नि येलो रोटरी क्लबबाट दुईवटा त्यो फिल्टर, स्पेसल फिल्टर हुने पानी, जुन पानी त्यसमा राखेर चाहिँ नि एकदम सफा हुने त्यो खालको प्रोजेक्ट गरेको थिएँ। अनि हामीले सोलर कुकिङको प्रोजेक्ट, लाइब्रेरी प्रोजेक्ट, अनि त्यो लास्टको चाहिँ नि हाम्रो यो अर्थक्वेक पछि चाहिँ नि हामीले त्यो के भन्छ माइक्रो क्रेडिटको, त्यो पनि कसरी भयो भने म एउटा भोजमा त्यहाँ गएको थिएँ। अनि हाम्रो नेपाली एकजना चाहिँ नि रोटरी पिन लगाएर रहेछ। ए तपाईँ त रोटरी हुनुहुँदो रहेछ नि, हो भने कुन क्लब के भन्दा कुरा गर्दा भन्दा उहाँ चाहिँ नि महाबौद्ध रोटरी क्लबको हुनुहुँदो रहेछ। अनि मैले भने ल हामी अब जोइन्ट प्रोजेक्ट गरौँ भने हामीले चाहिँ त्यो $15,000को चाहिँ नि माइक्रो क्रेडिटको प्रोजेक्ट सुरु गरेको थियौँ त्यहाँबाट।
ए हजुर।
अनि त्यसपछि चाहिँ नि हामीले त्यो सकाएपछि अनि अर्थक्वेक भयो। अर्थक्वेक पछि चाहिँ धेरै निडको भएकोले अनि हामीले चाहिँ नि $95,000को चाहिँ नि हामीले ग्रान्ट पाएको थियौँ। त्यही महाबौद्ध तर्फबाट हामीले पाटनको धेरै ठाउँमा गाउँ गाउँमा चाहिँ नि माइक्रो क्रेडिटको डिस्ट्रिब्युसन गरेका थिएँ। अनि पछि चाहिँ नि गोट प्रोजेक्ट भनेर हामीले धुलीखेलको रोटरी क्लबबाट चाहिँ नि गाउँ गाउँमा बाख्राहरू दिने अनि इन्सुरेन्स गर्ने, खाने, ट्रेनिङ दिने, त्यो चाहिँ नि कति $45,000को चाहिँ नि प्रोजेक्ट हामीले गरेको थिएँ। हस्पिटलको पनि इक्विपमेन्टहरू गर्नको लागि गरेको थिएँ। तर अहिले के भयो भने अब हाम्रो रोटरीको पनि मैले सुने अनुसार चाहिँ नि अब इन्डियाले चाहिँ धेरै एडभान्टेज लिएर चाहिँ तिनीहरूले त्यो के सार के भन्छ त्यो अफिसले दिनुपर्ने त्यो फन्डिङ चाहिँ नि उनीहरूले त्यसमा राखेर यो पनि दिने अनि धेरै उ भएकोले चाहिँ नि अहिले रोटरीले चाहिँ नि 100% म्याचिङ गर्दैन। त्यो नहुँदाखेरि धेरै गाह्रो पऱ्यो, किनभने हामीले पहिला चाहिँ नि अब प्रोजेक्ट गर्दाखेरि त्यो हामी 50% हाम्रो क्लबको म्याच हुन्थ्यो अनि 100% डिडिएफ हामीले पाएको त्यसको हुन्थ्यो। त्यो हुँदाखेरि नि $7,000 भयो भने चाहिँ नि 30,000को चाहिँ नि।
तुलसी सर, हजुरले जस्तै त्यत्रो चाहिँ भनौँ न करोडौँको काम भएको रहेछ होइन, हजुरको इनिसिएसनमा हजुरको क्लब बनाऊ, त्यहाँका अमेरिका हजुर अरू क्लबहरू र नेपालका क्लबहरू बिचमा यसको चाहिँ सस्टेनेबिलिटी भन्छ नि जुन दिएको, यसको इम्प्याक्टको बारेमा के रिसर्च भएको छ? जहाँ जहाँ हजुरले चाहिँ 45 के अरे 95,000 US डलरसम्मको प्रोजेक्ट भएको रहेछ होइन, त्यो 45,000को गोट फार्मिङको कुरा आयो। अब यो के भइरहेको, यसको पछाडिको यसको फिडब्याक इम्प्याक्ट त्यसको लोकल कम्युनिटीमा आएको जुन हुन्छ नि क्वालिटी अफ लाइफ कम्युनिटीको, के त्यसको केही रिसर्चहरू केही भएको छ, फलोअप भएको छ?
अब माइक्रो क्रेडिटको चाहिँ नि हामीले देखाएको छ। त्यो म चाहिँ नि हरेक वर्ष यहाँ आउँथेँ, त्यो उनीहरूले चाहिँ नि अब 5,000 रुपियाँ अब त्यो गरेर चिया पसल खोलेर उनीहरूले चाहिँ छोराछोरीहरूलाई स्कुल पठाउन सक्ने खालको चाहिँ नि अब घर किन्न खालको छ। उनीहरूको स्टोरी हाम्रो चाहिँ धेरै सक्सेस स्टोरीहरू धेरै छन्। त्यो गोट प्रोजेक्टमा पनि त्यही छ। हामीले चाहिँ नि त्यो के गरेको छ भने गोट प्रोजेक्टमा चाहिँ अब बाख्राले चाहिँ नि बच्चा पाएपछि अर्को फ्यामिलीलाई दिनुपर्ने फर्स्ट बाख्रा, अनि त्यो भएपछि अब मल्टिप्लायर इफेक्ट भयो नि, त्यो हुँदाखेरि चाहिँ धेरै राम्रो भएको थियो।
ए हजुर।
अब त्यो अनि कुनै कुनै ठाउँमा चाहिँ नि त्यो हाम्रो गाउँलेहरूको ए यो बाख्रा के भन्छ मेल भयो भने चाहिँ देउतालाई चढाउनु पर्ने यो ऊ भन्ने पनि कुरा आयो कि ठिकै छ, अब त्यस्तो छ भने अब सेकेन्ड वान दिनु भनेर चाहिँ नि कुरा पनि भएको थियो। हामीले कुखुरा पनि वितरण गरेको थिएँ। अब कुखुरा दिँदाखेरि चाहिँ के भयो, बच्चाहरूले अन्डा खान पाए, त्यो हुँदाखेरि मलाई चाहिँ नि राम्रो लागेको कुरा चाहिँ नि त्यही भयो। अनि हामीले चाहिँ रोट्र्याक्ट स्टुडेन्टहरूलाई म्याक्सिमम् इन्भल्भ गर्न लगाएर अब उनीहरूको पनि लिडरसिपको त्यो स्किल सेट हुन्छ नि।
हो।
हामीले चाहिँ दुईजना रोट्र्याकहरूलाई युएसमा, एकजना चाहिँ नि के भन्छ ऊ ग्लोबल स्कलरमा त्यो स्कलरसिप हामीले दिएका थियौँ। हाम्रो यो भाइले चाहिँ के गरेछ, त्यो न्यु इङ्ल्यान्ड बस्टन एरियाको सबै रोटरी क्लबहरूमा चिठी ल्याएर रहेछ, ए म चाहिँ यो नेपालको यस्तो यस्तो स्टुडेन्ट, मलाई चाहिँ अमेरिकामा आएर पढ्न खुब मन छ, यस्तो यस्तो भनेर। अनि मेरो क्लासमेट हाम्रो डिस्ट्रिक्ट गभर्नरले चाहिँ नि नेपाल भन्नासाथ मलाई चाहिँ चिठी पठाएछ, ए यहाँ यस्तो यस्तो स्टुडेन्टले खोजिरहेको रहेछ, तिमीले हेल्प गर्न सक्छ भने। अब त्यो हाम्रो नेटवर्क भनेको त्यही त हो नि। अब उनीहरूले चिने नि, ए यो नेपालको मान्छे, उसले गर्न सक्ने होला भन्ने। अनि त्यहाँ हामीले चाहिँ नि उसलाई त्रिपुरेश्वर रोटरीले स्पोन्सर गरेको थियो। हामीले चाहिँ कति $34,000 त्यो ग्लोबल स्कलरको ग्रान्ट उसलाई मिलाइदिएको थिएँ। अहिले उसले चाहिँ नि मास्टर्स गरेर युएसमा अहिले काम गरिरहेछ क्या अरे। अनि अर्को एकजना रोट्र्याक भाइ चाहिँ नि उसले चाहिँ नि कोभिड अगाडि स्कलरसिप पाएको थियो युनिभर्सिटीमा। अनि कोभिडको बेलामा चाहिँ फेरि त्यो फन्डिङ चाहिँ नि घटेर गयो। अब उसले कसरी गर्ने, अब के काम गर्नु जानु पऱ्यो कि लोन लिनु पऱ्यो। लोन लिनलाई अब हाम्रो के भन्छ अब इन्टरनेसनल स्टुडेन्टहरूले चाहिँ गाह्रो हुन्छ। अनि हामीले स्पोन्सर गरेर लोन स्पोन्सर गरेर अब के गरेर उसले तिरेन भने हामी तिर्छु भनेर ग्यारेन्टी लिएर चाहिँ उसले मास्टर्स सकाएर अहिले ऊ पनि युएसमै काम गरिरहेछ। त्यस्तो घटनाहरू धेरै छन्। अस्ति मात्रै, अस्ति भने 4-5 महिना अगाडि हाम्रो चाहिँ मेन्टल हेल्थ एडभोकेट भन्ने हाम्रो नयाँ क्लबबाट यहाँ नेपालको एकजना स्टुडेन्ट उसलाई पनि रोटरीमा राखेर त्यहाँ एक महिनाको लागि ट्रेनिङ दिएको थियौँ हामीले। ट्रेनिङ लिन अमेरिका आएर। अनि अर्को सक्सेस स्टोरी चाहिँ नि एकजना रोट्र्याक स्टुडेन्टले चाहिँ नि हार्वर्ड युनिभर्सिटीको मोडल युनाइटेड नेसन त्यसमा चाहिँ नि जितेर रहेछ। अब अमेरिकामा आउनुलाई अब किन 2-3 लाख त अब टिकट किन्नुको लागि पर्छ, उसले सकेन। अनि हामीले चाहिँ सपोर्ट गरेर उसलाई चाहिँ नि बस्टनमा ल्याएर ऊ मोडल युनाइटेड त्यो सकिएपछि चाहिँ यहाँ आएर अहिले चाहिँ नि पाटनमा चाहिँ नि प्रोसिक्युटर भएको छ। So those are good story, proud feeling.
Proud feel हुन्छ त्यो।
त्यही हो। अनि एउटा अर्को चाहिँ नि हाम्रो 3जना बहिनीहरू थियो, 10, 12 अनि 14 वर्षको। उसको आमा बाउ चाहिँ नि सानोमै मरेर रहेछ। अनि आमा चाहिँ नि अब छोरा भएन भनेर पोलेको गएछ। अब बच्चाहरू के भयो, अब भूकम्पको बेलामा उनीहरूको घर सबै ध्वस्त भएर रहेछ। अनि हाम्रो तपाईँले चिन्नुहुन्छ किशोर त्रिपाठीलाई चाहिँ त्यहाँ ल ऊ चाहिँ रोट्र्याकको प्रेसिडेन्ट थियो त्यो बेला भूकम्पपछि 2016मा उसलाई त्यहाँ पठाएर के यो सच ट्रु कुरा हो कि होइन भने उनीहरू गएर हेर्दाखेरि ऊ रहेछ। अनि हामीले उसलाई घर बनाइदिएको थिएँ।
ए।
घर बनाएर अनि त्यो मात्रै होइन कि बाख्रा 5वटा दिएको, त्यो 5वटा बाख्राले हरेक वर्ष पाएको बच्चाहरू दसैँ तिहारमा बेचेर उनीहरूले चाहिँ नि सस्टेन गरेको थियो। So this is good story. अब च्यालेन्ज चाहिँ जहाँ पनि भइहाल्छ होइन। अब हामीले चाहिँ नि कन्टिन्युसली यहाँको रोट्र्याक भाइहरूसँग काम गरेर उनीहरूलाई पनि अब लिडरसिप स्किल डेभलप गर्नलाई मैले भने चाहिँ अब किशोर त्रिपाठी त्यो 2016मा रोट्र्याकको रुद्रामणि रोट्र्याकको प्रेसिडेन्ट थियो। अहिले ऊ रोटरीको प्रेसिडेन्ट भएर अहिले डिस्ट्रिक्टमा पनि इन्भल्भ भयो। अब सबै सक्सेस हुने भने ऊ ग्यारेन्टी त छैन नि। अब कोही अब सक्सेस हुन्छ, कोही हुँदैन।
छैन।
अब कसैको माइन्ड चेन्ज हुन्छ, ए रोटरी कहाँ अब त्यत्रो पैसा तिरेर बसिराख्ने भन्ने काम गरे हुन्छ। अब त्यो मान्छेको चाहिँ नि मेरो विचारमा चाहिँ नि हामी हाम्रो नेपालमा भन्छ सेवा नै धर्म हो। आफूले गर्न सकेको आफूले चाहिँ नि एक पैसा मात्रै अरूलाई दियो भने मन कतिको हल्को हुन्छ। अब कोही कोही भन्छ एक पैसा भए पनि जम्मा गरौँ भन्ने हुन्छ। अब त्यो भावना कसरी जगाउने हाम्रो स्टुडेन्टहरूलाई चाहिँ नि त्यही भने उनीहरूले चाहिँ जे गर्न पनि सकिन्छ, म गर्न सक्छु भने हामीले किताब पनि लेखाएको थिएँ एउटा बच्चाहरूलाई चाहिँ नि गाउँ गाउँमा, अनि त्यसको चाहिँ नि स्टोरीहरू म गर्न सक्छु भन्ने स्टोरी पढेर अनि चाहिँ नि अनि त्यो किताबहरू हामीले डिस्ट्रिब्युट गरेको थिएँ।
ए हजुर।
अहिले चाहिँ नि हरेक वर्ष हामीले चाहिँ नि कापी कलम लिटरेसीमा चाहिँ धेरै फोकस हाम्रो छ।
अहिले त्यहाँ अमेरिकामा के छ भने हाम्रो भाइ बहिनीहरू पनि अहिले अब प्रोफेसनल काम गर्नेहरू धेरै छन्। अनि उनीहरूले चाहिँ नि म्याचिङ ग्रान्ट पाउँछ, म्याचिङ पैसा पाउँछ। उनीहरूले $1000 दियो भने उनीहरूको कम्पनीले चाहिँ 2000, कसैले 2000, कसैले 1000 दिन्छ। अनि त्यही भएकोले चाहिँ हामीले चाहिँ मोबिलाइज रिसोर्स त्यहाँ मोबिलाइज गरेर त्यसलाई चाहिँ यहाँ ल्याएर हाम्रो सक्सेस स्टोरी धेरै भयो नि।
हजुर।
So we can tell them we have done, हामीले पाएको पैसाले के गरेको छु भनेर देखाउन सकेको भएर।
रोटरीले ठ्याक्कै गर्नुपर्ने प्रोजेक्ट, सर्भिस प्रोजेक्टहरू चाहिँ कस्तो हुनुपर्छ होइन? हजुरले त अहिले गरिराख्नु भएको छ होइन, अझै केही मोडिफाइड गर्नुपर्ने कस्तो हुनुपर्छ भन्ने लाग्छ? रोटरी क्लबहरू अहिले नेपालमा पनि 159 60वटा क्लब छन् होइन नेपालमा पनि, अब एउटा डिस्ट्रिक्ट छ, कस्तो हुनुपर्छ? अहिलेको ट्रेन्ड कस्तो पाउनु भएको छ काम गराइको? अनि त्यसपछि एकचोटि गएर प्रोजेक्ट गरिसकेपछि त्यहाँ फर्केर नजाने, त्यहाँ के भइराखेको छ भनेर रोटरीको पब्लिक इमेजको सन्दर्भमा पनि छ होइन, के कस्तो लाग्छ हजुरलाई? एउटा पिडिजी पास डिस्ट्रिक्ट गभर्नर एउटा डिस्ट्रिक्टको, अमेरिका जस्तो देशको त्यो जिम्मेवारी सम्पादन गर्नुभएको छ, र कस्तो लाग्छ अहिले नेपालको हकमा मात्रै कुरा गरौँ?
नेपालको हकमा अब त्यही हो, अब मान्छेहरूको चाहिँ नि मोटिभेसन के हो, मैले कुनै कुनै चाहिँ नि ल मैले त्यो मैले गरेको भनेर भावना मात्रै लिने हो कि त्यो राम्रोसँग गरेको देख्ने हो कि, त्यही भएर मैले भने हाम्रो युथ ग्रुपहरू अब अहिले उनीहरूको स्किल सेट पनि उनीहरूको स्किल, म गभर्नर हुँदाखेरि चाहिँ नि मेरो ऊ थिम चाहिँ नि प्यासन इन्टु एक्सन।
ए
अब तपाईँ अब मिडियाको हुनुहुन्छ, मिडियातर्फबाट तपाईँले गर्नु सक्नुहुन्छ नि, पैसा नै चाहिने भने के पनि छैन, मन भएपछि सबै गर्नु सकिन्छ। अब भनौँ अब एकजना अब भाइ चाहिँ नि अब म्याथ पढिरहेछ भने उसले एकजना स्टुडेन्टलाई मेन्टर गर्न सकिन्छ नि, त्यही गरेर बिस्तारै गर्न सकिन्छ। अब कहिले कहिले चाहिँ हाम्रो त्यो के हुन्छ भने पैसा छैन, यो रोटरीमा धेरै पैसा लाग्छ यो ऊ भन्ने चाहिँ त्यो चाहिँ नि बहाना मात्रै हो कि। फेलोसिप हेर्नुहोस् न तपाईँले,
जस्तै तुलसीजी, जस्तै नेपालमा अब गाउँ खाली भइसकेको छ होइन, कता देशै खाली हो कि भन्ने पनि कहिलेकाहीँ सुनिन्छ, त्यो त नहोला। अब ग्रामीण परिवेशहरूमा चाहिँ अब हिजो चाहिँ 30वटा 40वटा घर भएको ठाउँ त्यो कम्युनिटी त्यो अहिले खाली भइराखेको छ। अब बाटोहरू पुगेको छ, सबै चिज पुगेको छ, तर अब अहिले चाहिँ नि उत्पादनको प्रोडक्सन छ नि, उत्पादनसँग जोडिने कुरा, उत्पादन गर्ने कुरामा त्यति धेरै उत्साह छैन। किन भन्दा किसानले के भन्छ भने मार्केट छैन भन्छ होइन। अब त्यो आफू आत्मनिर्भर बन्ने कुरा चाहिँ एकदमै यो ल्याकिङ भइराखेको छ। यसमा रोटरीले अलिकति उत्पादनसँग यो चाहिँ प्रोडक्सनसँग नागरिकलाई जोड्ने सन्दर्भमा के कस्तो प्रोग्राम गर्न सकिन्छ?
होइन त्यही हो नि,
देशमै बसौँ भन्ने युवाहरू विदेशै भन्ने छ होइन, विदेशै भन्ने छ, विदेशै भन्ने छ, देशमै बसेर केही गरौँ भन्ने एकदमै कम युवाहरू पाइएको छ। अब गभर्मेन्ट र रोटरी बिचमा कसरी हामीले चाहिँ नि ब्रिजिङ गर्न सक्छौँ, कसरी समन्वय सहकार्य भन्छ नि, कसरी गर्न सक्छौँ?
अब गभर्मेन्ट मात्रै होइन कि अब हाम्रो अब रोटरीको मेन उनी अब फेलोसिप हो नि। अब फेलोसिप भएपछि अब तपाईँले चाहिँ नि अब कुनै रिसर्चको एग्रिकल्चरकै तपाईँले कुरा गर्नुभयो, अब त्यो एग्रिकल्चरको बारेमा अब अमेरिका मात्रै होइन संसारमा कुन कुन ठुल्ठुलो युनिभर्सिटीहरू छ उनीहरूसँग कनेक्ट गरेर रोटेरियन पनि हुनसक्छ, नन रोटेरियन पनि हुनसक्छ। त्यो रिसोर्सेस चाहिँ छ के नि, कहिले कहिले चाहिँ नि अब कहाँ त्यो गर्ने भन्ने जस्तो हुन्छ। त्यही भएर चाहिँ नि हामीले अब त्यो रोटरीमा पनि अब हाम्रो त्यो के भन्छ फेलोसिप ग्रुपहरू हुन्छ हाम्रो, अब के भन्ने पाइलटहरूको ग्रुप, एकाउन्टेन्टहरूको ग्रुप, तपाईँको अब पत्रकारहरूको ग्रुप, त्यो खोजेर चाहिँ नि अब त्यहाँबाट चाहिँ नि हामीले कसरी इन्फर्मेसनहरू ल्याउन सकिन्छ, त्यो ल्याएर चाहिँ हाम्रो देशमा गरौँ भन्ने चाहिँ नि भावना भयो भने सकिन्छ, नसक्ने के पनि छैन।
सकिन्छ।
त्यही भएर चाहिँ नि हाम्रो
अब इन्डियाबाट ल्याएको तरकारी गाउँमा मान्छेले बजारबाट किनेर घर लगेर खान थाल्यो कि आफैले उत्पादन गर्ने भन्दा पनि अब भनौँ न उसको हस्बेन्ड चाहिँ विदेश छ, छोरा विदेश छ, उनीहरूले उहाँबाट पैसा पठाइदिन्छन्। अब गरेर खाने भन्ने न श्रीमतीलाई छ न अब बाबुआमालाई भनौँ न, नसक्दाखेरि छुट्टै कुरा हो, तर सक्ने हुँदाखेरि पनि बजारमा पाइहालिन्छ होइन। अब खेतबारीमा अहिले चाउमिन खाजाको रूपमा जान थाल्यो। हजुरको पहिला रोटी जान्थ्यो, खाजा जान्थ्यो, घरैबाट बनाएको जान्थ्यो, अहिले चाहिँ मोमो जान्छ, अहिले मोही जाँदैन कोक जान्छ, हेर्नुहोस् होइन। यस्तो परिस्थिति अलिकति आँसु आउने खालको परिस्थिति, साह्रै दुःखदायी परिस्थिति गाउँको छ।
विकास पूर्वाधार पुगिरहेको छ, बाटो पुगेको छ, बिजुली पुगेको छ, अहिले इन्टरनेट पुगेको छ, डिजिटल होइन सबै चिजहरू पुगेको छ, तर मान्छे गाउँमा बस्नै रुचाउँदैन अर्ग्यानिक चिज खानको लागि भन्दा होइन, त्यसले गर्दाखेरि विभिन्न रोगहरू पनि आइराखेको छ भन्ने। यसले रोटरीलाई यसलाई चाहिँ कसरी लोकल कम्युनिटीसँग त्यहाँको चाहिँ नि त्यहाँको इकोनोमिकलाई बुस्टअप गर्नलाई, त्यहाँको मान्छेहरूलाई चाहिँ अलिकति इन्डिपेन्डेन्ट बनाउनलाई कसरी गर्न सकिएला, रोटरीलाई कसरी जोइन त्यसमा जोड्न सकिएला?
त्यही हाम्रो अब मैले भने चाहिँ अब हाम्रो यहाँ नेपालमा पनि धेरै युथ अन्टरप्रेनरहरू छ, उनीहरूले चाहिँ नि गरिरहेछ। I see lot, I have been reading lot of stories. अब हाम्रो अन्टरप्रेनरसिपको गरेर अहिले धेरै रोट्र्याकहरूको आफ्नै बिजनेस सुरु गरेको छ। मैले सुने अनुसार चाहिँ नि अब त्यहाँ हामीले वर्षमा एकपल्ट चाहिँ नि हाम्रो पहिला पहिला चाहिँ नि यो एक्सचेन्ज प्रोग्राम भनेर अमेरिकन स्टुडेन्टहरूलाई नेपालमा पठाउँथ्यो कि उनीहरूले चाहिँ नि हेरेर आउँदाखेरि उनीहरू त दङ्ग हुन्थ्यो, ए यहाँ नेपालमा त रोट्र्याकहरू आफ्नै बिजनेस चलाइरहेछ भने।
हो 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 हो।
उनीहरूले हेर्दाखेरि चाहिँ यहाँ राम्रो छ, तपाईँले हेर्नुभयो के पनि भएको छैन भन्ने छ।
हजुर।
अब त्यो कसरी हेर्ने हो? त्यही भएर मेरो इच्छा चाहिँ नि अब रोट्र्याकहरूलाई चाहिँ नि मोबिलाइज गरेर उनीहरूले जानेको सिकेको चाहिँ नि अरू इन्टरेक्ट क्लबहरूलाई मोबिलाइज गर्ने हो कि कसलाई गर्ने हो, त्यो गर्न सकिने चाहिँ नि सक्ने चाहिँ नि मेरो भावना चाहिँ त्यही छ कि। अहिले पनि अब हामीले चाहिँ नि होइन अब सबै सक्सेस हुने भन्ने त्यो छ ग्यारेन्टी छैन नि। त्यही भएर उनीहरूलाई चाहिँ नि अलिकति त्यो वर्ल्डमा अपर्च्युनिटीहरू जहाँ पनि छ, तिमीहरूले चाहिँ नि के भन्छ पक्काको मान्छे भयो भने जहाँ पनि गएर पढ्न सक्छ, गर्न सक्छ, काम गर्न सक्छ भन्ने चाहिँ त्यो मेसेज चाहिँ पठाउनु परेको छ कि। अब हाम्रो चाहिँ नि त्यो के भन्छ ड्राइभ छैन भन्ने कि के भन्ने हो, अब छन् त्यो नभएको होइन कि अब, तर उनीहरूलाई देखाइदिनु पऱ्यो कि संसारमा त्यो रोटेरियनहरूले कसरी हामीलाई हेरेको। अहिले चाहिँ नि हाम्रो यो पिस स्कलरहरूको भयो, पढ्न जाने पिस एरियामा पढ्ने हो भने फ्रीमा पाइरहेछ। त्यस्तो अपर्च्युनिटीहरू धेरै छन्, त्यो उनीहरूलाई चाहिँ देखाउनु परेको छ कि अपर्च्युनिटी छ, तिमीहरू चाहिँ पक्काको मान्छे भएर होइन विश्वासिलो मान्छे भएर गऱ्यो भने चाहिँ नि गर्न सकिन्छ भन्ने चाहिँ त्यो। तर रिसोर्सेस पनि धेरै छन्। अब मैले भने नि त्यो हाम्रो अब संसारको ठुल्ठुलो युनिभर्सिटीहरूमा अब त्यो हाम्रो भाइले चाहिँ नि त्यो गभर्नर बोस्टनको एरियाको गभर्नरलाई चिठी लेखेको जस्तै अब अलिकति के भन्छ क्लेभर पनि हुनु पऱ्यो। अब धेरै क्लेभर भएर पनि हुँदैन, अब गरेर देखाउनु पनि सक्नु पऱ्यो नि। अब उसले चाहिँ नि त्यो चिठी लेखेर अब कहाँबाट अब सबैको सक्सेस हुने भन्ने छैन नि, तर भाग्यले चाहिँ नि अब त्यो एउटा गभर्नरले पाएको चिठी ए यो नेपाली रहेछ भनेर अब नेपालीलाई कनेक्सन गरिदियो। अब हामीले गर्न सक्ने के छ र, अब त्यो एउटा ऊ गर्ने हो भनेर हामीले चाहिँ त्यो भाइलाई चाहिँ नि त्यो स्कलरसिपको हामीले स्पोन्सर गरेर गरिदिएँ। अब त्यो सबै सक्सेस भयो भने त
भनेपछि त हजुरले अब एउटा नेपालीले त्यहाँ अमेरिकामा रहेर चाहँदाखेरि पनि भयो नि, धेरै चिजहरू भयो होइन, एउटा व्यक्तिले चाहँदाखेरि हुँदो रहेछ नि त होइन।
हजुर
तपाईँको चाहिँ नि करोडौँको सर्भिस प्रोजेक्टहरू, मानवीय सेवाका कामहरू भए, समुदायको इम्पावरमेन्टको लागि काम भयो नि त। अब हजुर चाहिँ अमेरिकामा एउटा डिस्ट्रिक्टको डिस्ट्रिक्ट गभर्नर होइन, लिडरसिपमा कसरी चाहिँ सम्भव भयो यो चाहिँ लिडरसिपको कुरा गर्न खोजेको मैले हजुरसँग चाहिँ?
लिडरसिप भने त्यही हो, आफूले चाहिँ नि अब मलाई चाहिँ त्यही हो, नेपालमा हामीले केही गरौँ, मेरो अब प्यासन चाहिँ नि एजुकेसनमा थियो, मैले पिएचडी एजुकेसनमा गरेको भए अब त्यो रिसोर्सेस मैले थाहा भएकोले अब अनि धमाधम त्यो अब म डिस्ट्रिक्ट त्यो गभर्नरको ट्रेनिङमा जाँदाखेरि देशको कहाँ कहाँ देशको मान्छेहरूसँग भेट भयो। हाम्रो त्यो अर्थक्वेकको बेलामा साउथ अफ्रिकादेखि लिएर सबै देशको मान्छेहरूले मलाई चिनेको भएर नेपालमा अर्थक्वेक भएको छ भनेर पैसा उनीहरूले पठाएको थियो। अब त्यो नेटवर्क हो, नेटवर्क भन्यो भने अब त्यो हातमा थापेर पनि हुँदैन नि, ताली बजाउनु दुईवटा हात चाहिन्छ। त्यही हो, उनीहरूको अब बर्थडेको बेलामा एउटा thank you के भन्छ, I mean happy birthday भने अहिले फेसबुकमा त अब सकिन्छ। अब त्यो इच्छा हुनु पऱ्यो, इच्छा भएपछि चाहिँ नि त्यो जे पनि हुन्छ भन्ने चाहिँ नि मेरो भावना चाहिँ त्यही हो।
पास एउटा डिस्ट्रिक्ट गभर्नरै भएर एउटा अमेरिकामा एउटा डिस्ट्रिक्ट नै हाँक्नुभयो, एक वर्ष, 1 इयर त हुन्छ ड्युरेसन होइन?
हजुर, एक इयर, अब 3 वर्ष त्यो ट्रेनिङ त जानु पऱ्यो नि।
3 वर्ष, 3 वर्ष ट्रेनिङमा जाँदाखेरि त्यो भयो।
हजुर,
कस्तो रह्यो हजुरको कार्यकाल त्यो बेलाको चाहिँ ड्युरेसन?
कार्यकाल राम्रै भयो भन्नु पऱ्यो, किनभने चाहिँ नि अब मैले भने नि मेरो थिम चाहिँ नि प्यासन इन्टु एक्सन। मैले भने सबैले गर्नु सक्छ, पैसा चाहिने होइन, आफूले सिकेको जानेको। हाम्रो यहाँ अब के भन्छ, भगवान् बुद्धले पनि त्यही भनेको छ नि, भन्नुभएको छ कि आफूले सिकेको जानेको चाहिँ नि अरूलाई सिकाएर गयो भने हाम्रो चाहिँ यहाँ यो संसारमा आएको काम चाहिँ सक्यो भने हुन्छ। त्यही हिसाबले चाहिँ मैले भने अब तपाईँ पत्रकार मिडियाको हुनुहुन्छ, अब एकजना बच्चालाई सिकाएर गयो भने आफू ढुक्क हुनु पायो नि, ए मैले गरेँ भने त्यो भावना कसरी जगाउने हो त्यो चाहिँ नि ऊ अब हामीले मैले भने नि पैसा चाहिने होइन, आफूले चाहिँ नि गरेर एकजनालाई यो कनेक्सन गरेर कुरा गरेर त्यो गऱ्यो भने सकिन्छ जस्तो मलाई मेरो भावना चाहिँ त्यही हो।
अहिले चाहिँ नेपाल बसाइमा के के हुँदैछ हजुरको? कतिको छ बसाइ नेपाल?
म एक महिनाको लागि आएको हो यहाँ चाहिँ नि। अब मैले भने चाहिँ हाम्रो चाहिँ नि 35 वर्षको चाहिँ नि एनिभर्सरी त्यो मार्च 8 मा हुँदैछ सेन्ट जेभियर स्कुलमा। अनि हामीले चाहिँ नि त्यो कति 2010मा सुरु गरेको थिएँ ह्युम्यानिटेरियन अवार्ड भनेर, युएसए नेपाल ह्युम्यानिटेरियन अवार्ड भनेर। अनि अहिले चाहिँ नि हामीले यो वर्ष चाहिँ नि 5जना इन्डिभिजुअललाई चाहिँ नि ह्युम्यानिटेरियन अवार्ड दिन लागेको छ। अब उनीहरूले मैले देखेअनुसार चाहिँ नि उनीहरूले धेरै राम्रो कुरा गरेर हाम्रो अब फर इक्जाम्पल मैले शिवभक्त राजभण्डारीजी भन्नु भने उहाँले चाहिँ नि यस्तो काम गर्नुभएको थियो कि एक पैसा यताउता केही गरे भएको थिएन। उहाँले सबै एकदम डिटेलमा राखेर अनि अमेरिकामा आउनुहुन्थ्यो। अमेरिकामा आउँदाखेरि चाहिँ नि अनि साथीहरूलाई भनेर ए उहाँले यसो गर्नुभएको छ, ल एउटा स्कलरसिप राखिदिनु भनेर। अब त्यहाँ मैले भने $100 दिनलाई केही उ छैन, मन भयो भने सबै हुन्छ, मन भएन भने हुँदैन। अनि धेरै मान्छेहरूले चाहिँ उहाँले त्यहाँ अमेरिकामा आएर फन्ड कलेक्सन गरेर उहाँहरूको एक्चुली त्यो स्कलरसिप प्रोग्राम चाहिँ नि मैले 1990मा यहाँ आउँदाखेरि अब यहाँ चाहिँ धेरै मान्छे पैसा हुन्छ, आइडिया नभए हुन्छ नि। अनि म चाहिँ क्याटलिस्ट जस्तो भएर उनीहरूको मिटिङमा गएर मैले भने ए साहुजीहरू होइन, हामी चाहिँ नि यहाँ स्कलरसिप गर्ने ऊ छ, ल म $500 राखिदिन्छु, तपाईँहरूले म्याच गर्नुहोस् भने। अब त्यो $500 चाहिँ नि कति 3000 हुन आयो। साहुजीहरूले मलाई 10,000 दिन्छु, म 15,000 दिन्छु भने सबै एक्साइटेड भयो क्या। समटाइम त्यो गर्नुपर्छ कि क्याटलिस्ट हुनुपर्छ। त्यो अब नेगेटिभ हुनेहरू पनि छन्, अब पोजिटिभ हुनेहरूलाई चाहिँ अलि उत्साह गरेर ए तिमीहरूले गरेको त यस्तो राम्रो भयो भनेर उ गर्नु छ भने हुन्छ नि।
5जनालाई चाहिँ अवार्ड गर्दै हुनुहुन्छ।
अहिले यो आउने मार्च 8 को प्रोग्राममा चाहिँ नि हाम्रो 5जना इन्डिभिजुअल, अनि अर्को चाहिँ नि हाम्रो पाइनियर वुमन भन्नु पऱ्यो, हाम्रो पिडिजी जय शाहजी, उहाँले चाहिँ नि उहाँ पिडिजी भएपछि धेरै फिमेल मेम्बरहरू मेरो विचारमा चाहिँ रोटरी जोइन गरेको छ, किनभने हाम्रो नेपालमा उहाँ मात्रै फिमेल गभर्नर, त्यही भएर उहाँको चाहिँ नि एक क्रेडिट I mean धेरै काम उहाँले गर्नुभएकोले चाहिँ नि उहाँलाई चाहिँ नि हाम्रो पाइनियर वुमन भनेर चाहिँ नि त्यो अवार्ड दिनु लागेको छ।
ओहो।
अनि हाम्रो पाटनको मेयर, मेरो गुच्चा खेल्ने साथी, उहाँ चाहिँ नि न्युयोर्कमा आउनुभएको थियो युएनमा, अनि भेट हुँदाखेरि कुरासुरा भयो, अनि हाम्रो बच्चाको बेलामा कुरा भयो, अनि उहाँले भन्नुभयो ए हामीले चाहिँ इन्भाइरोमेन्टको यसो गरेको छ, यो हेरिटेज प्रिजर्भेसन, अब हाम्रो के भन्छ अर्थक्वेक पछि त धेरै त्यो हेरिटेज साइटहरू ड्यामेज भएको थियो नि, अनि उहाँको त्यसमा पनि धेरै उहाँले उ गर्नुभएको छ।
ए हजुर।
त्यसैले उहाँलाई चाहिँ नि हामीले चेन्ज मेकर भन्ने उ चाहिँ अब युथमा पनि उहाँले धेरै गर्नुभएको छ। So he is receiving the change maker award. अनि अर्को एकजना चाहिँ नि हाम्रो पाटनको चाहिँ नि त्यो प्रोफेसनल यो के डान्स, अब बच्चा बेला अब त्यो 50 वर्ष अगाडि केटी मान्छेहरूले डान्स गर्न पाउँदैन भन्थ्यो नि, उहाँले चाहिँ नि उहाँको दाजुले चाहिँ नि उसको साथीको त्यो के भन्छ डान्स स्टुडियोमा लगेर चाहिँ नि प्र्याक्टिस गर्न लगाउँथ्यो। तर आमा बाउले चाहिँ ए उनीहरूले चाहिँ अब धर्मको बारेमा गरे हो भनेर गर्नु रहेछ। अनि पछि आमा बाउलाई थाहा भएपछि नि उनीहरूलाई उसलाई गर्न पाउँदैन भनेको थियो। तर इभेन्चुली सी बिकेम यो हाम्रो एकाडेमीको चाहिँ नि उ गरेर अहिले धेरै उहाँको चाहिँ नि के भन्छ, I mean उत्साहले गर्दाखेरि फिमेल एक्टर एक्ट्रेसहरूको पनि धेरै उ भएको छ। अर्को एकजना चाहिँ नि हाम्रो काठमाडौँ ट्रस्टको हाम्रो राज प्रवीण नाम चाहिँ ऊ भयो।
को चाहिँ हुनुहुन्छ?
उहाँको चाहिँ त्यो काठमाडौँ ट्रस्टको चाहिँ नि प्रेसिडेन्ट हुनुहुन्छ। उहाँले चाहिँ धेरै पाटनमा, काठमाडौँमा त्यो मन्दिरहरू बनाउने आर्किटेक्टको सबै काम गर्नुभएको छ। हाम्रो उहाँहरू 5जनालाई चाहिँ यो वर्षको लागि हामीले सेलेक्ट गरेका छौँ।
अरू के छ? अरू यो एक महिनाको बसाइमा एउटा त त्यो मेजर इभेन्ट भइ नै हाल्यो, त्यसबाहेक अब
बाहेक चाहिँ नि अब त्यहाँ म प्रोजेक्टहरू खोज्दैछु। यहाँ हाम्रो रोट्र्याक भाइहरूको चाहिँ नि स्पेसल प्रोजेक्ट अहिले हाम्रो पाटन हेरिटेजको उनीहरूले चाहिँ नि गाउँ गाउँमा बच्चाहरूलाई चाहिँ नि यो म्याथ साइन्स आफैले चाहिँ नि घरैबाट पनि गर्न हुने खालको एउटा प्रोजेक्ट रहेछ। So we are looking into that. अनि हाम्रो अहिले डिजिई हाम्रो कोइरालाजीले भन्नुभएको थियो ठाउँ ठाउँमा चाहिँ नि कम्प्युटर ल्याब बनाउने यो एउटा कम्पनीले दिने रे, त्यसमा चाहिँ नि 5 लाख राख्यो भने चाहिँ नि कम्प्युटर ल्याब बनाउनु हुने भनेको कुरा सुनेको छ। So I'm looking for the information. अब हेर्दै गइरहेको छु के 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 गर्न सकिन्छ।
हजुर।
अब त्यही हो, हाम्रो रोटेरियनहरू मोटिभेटेड भएर उहाँहरूको एक्साइटेड भएको एरियामा चाहिँ हामीले हेल्प गर्ने इच्छा छ। मैले भने त्यहाँ अमेरिकामा पनि अब धेरै हाम्रो नेपालीहरू मेरो गाउँमा केही गरौँ भन्ने भावना जगेको छ कि। अब हामीले त्यहाँनिर 35 वर्षमा काम गर्दाखेरि उनीहरूले देख्यो नि, हामीले त्यो रिजल्ट देखेकोले अहिले हाम्रो एभ्री इभेन्टमा चाहिँ नि 10-15 10-15जना स्टुडेन्टहरूलाई स्पोन्सर गर्नेहरू धेरै छन्। अनि त्यही भएर हामीले चाहिँ नि ठाउँ ठाउँमा स्कलरसिपहरू पनि दिइरहेछौँ। त्यो हाम्रो बढाउने चाहिँ नि इच्छा छ। अब अरू चाहिँ नि अब प्रपोजल आएअनुसार त्यो हेरेर चाहिँ नि हामी चाहिँ नि अब हामीले भने नि हामीले सानो अमाउन्टले पनि यहाँ धेरै हुन्छ। अब 1000 भयो भने यहाँ चाहिँ नि कति 20-25 त्यो हुन आउँछ। त्यो हुँदाखेरि चाहिँ तर नेपालमा पनि अहिले महँगी धेरै बढिसकेको छ, पहिला जस्तो होइन। तैपनि अब हाम्रो चाहिँ नि अब नेपालमा हामीले आफ्नो के भन्छ जननी जन्मभूमिश्च के स्वर्गादपि गरीयसी भन्छ नि।
हजुर।
अनि त्यो अब हाम्रो अब यहाँ आएर बिरामी हुन्छ ऊ हुन्छ, तर जे भए पनि आफ्नो देश आफ्नै हो। सो नेपालको चाहिँ नि अब त्यो रुट चाहिँ नि अहिलेसम्म हट्या छैन। So I am still working and Nepal अब मैले भने नि त्यहाँ पनि हाम्रो न्यु जर्सीमा पनि नेपालीहरूलाई चाहिँ उत्साह गरेर ए यसो गऱ्यो भने राम्रो हुन्छ भन्ने उनीहरूसँग कुरा गरेर चाहिँ नि हामीले we hope to continue further. अहिले हामीले 35 वर्षको ऊ गर्न लागेको छौँ। So hopefully we'll be able to continue until the 50 years maybe 100 years. त्यहाँ पनि हामीले लिडरसिपको ट्रेनिङहरू दिइरहेको छ अहिले। अब नेक्स्ट प्रेसिडेन्ट फ्रेन्ड्स अफ नेपालको पनि उहाँ मेनुका उदास भन्ने एकदम एक्टिभ छ। So we are training her, so she will be here district कन्फरेन्समा सायद भाग लिन्छ होला। So we trying to provide them opportunity. अब यहाँ पनि रोट्र्याकहरू भाइहरूलाई चाहिँ नि भाइ बहिनीहरूलाई चाहिँ नि यो गऱ्यो भने राम्रो हुन्छ। अब भने अपर्च्युनिटी छन् जहाँ पनि युनिभर्सिटीमा पढ्ने हो, रिसर्च गर्ने हो, अब त्यहीँ गएर बस्नुपर्ने भन्ने छैन नि, यहाँबाट पनि आजकल कम्प्युटरबाट गर्न सकिन्छ। So opportunities are there, Rotarians are there, let's network, let's help each other भन्ने भावना चाहिँ नि मेरो त्यही हो।
चाहिँ हामी जाँदा जाँदै केही कुरा हजुरले अपिल गर्न चाहने, भन्न चाहने के छ त्यस्तो कुराहरू?
हजुर, त्यही हो हाम्रो चाहिँ नि। अब त्यो मैले रोटरीको तर्फबाट धेरै ऊ के भन्छ, I had opportunity to learn about people, मान्छे चिन्ने भन्छ नि। अब धेरै कोही कुनै कुनै रोटेरियनहरू चाहिँ नि हामी गर्छौँ गर्छौँ भनेर ऊ गऱ्यो। I mean there is a lot of I mean success नभएको प्रोजेक्टहरू पनि छ। अब उनीहरू एक्साइटेड हुन्छ, हामीले ल हुन्छ अब स्कलरसिप खोल्ने भने ल हामी 5 लाख दिन्छ, तिमीहरूले 5 लाख राख्नु भनेर जोइन गरेर अनि त्यो नभएको पनि छ, अब भएको पनि छ। तर मेन चाहिँ नि म रोटेरियन भएर I get to learn about other Rotarians, कस्तो हो, कस्तो खालको हो, पक्काको मान्छे हो होइन भन्ने चाहिँ नि। अब सबैले मिस्टेक त गरिहाल्छ नि, हामी देउता होइन।
हस्, कार्यक्रममा आइदिनु भयो जय रोटरीमा आफ्नो रोटरीको यात्रा, एक्सपिरियन्सेसहरू, गरेको कामहरू र जुन नेपालमा 35 वर्षदेखि नेपालमा चाहिँ अमेरिका रहेर पनि नेपालको कम्युनिटीको चाहिँ इम्पावरमेन्टको लागि काम गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
कार्यक्रममा आइदिनु भयो, विचार राखिदिनु भयो, यहाँलाई समय र संवादको लागि फेरि एकचोटि धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धन्यवाद अपर्च्युनिटी दिनुभएकोमा। फेरि अब भेट्दै गरौँला नि।
यस।
नमस्ते।
आदरणीय दर्शकवृन्द, कार्यक्रम जय रोटरीको आजको निर्धारित समय सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो रोटरियन तुल्सी महर्जन। उहाँ चाहिँ डिस्ट्रिक्ट 7475 को पास्ट डिस्ट्रिक्ट गभर्नरको रूपमा रहनु भएको छ। उहाँ नेपाल आएको सन्दर्भमा यो अवसरलाई छोपेर हामीले उहाँसँग रोटरी सम्बन्धी उहाँको रोटरी यात्रा, उहाँले अमेरिकामा रहेर जुन नेपालको 35 वर्षदेखि, विगत 35 वर्षदेखि नेपालको कम्युनिटीको इम्पावरमेन्टको लागि गर्नुभएको योगदानको सन्दर्भमा केन्द्रित रहेर संवाद गऱ्यौँ। तपाईँसँग जय रोटरीको अर्को श्रृङ्खलामा फेरि अर्को एकजना रोटरियनसहित आउने नै छु। त्यतिन्जेलसम्मको लागि म तिलक तिवारी पनि जय रोटरीको आजको श्रृङ्खलाबाट बिदा हुन्छु। हस्त नमस्कार, जय rotary. Rotary club of Tinkune Kathmandu प्रस्तुत गर्दछ रोटरी सम्बन्धी विविध समाचार, विचार एवं संवादलाई समेटिएको कार्यक्रम जय रोटरी।